आनन्द लिनु आसनको। यो कपाल झर्ने समस्या बिल्कुल यसले ठिक गर्छ। घाँटीको समस्या, ढाडको समस्या, मनलाई एकाग्र गराउँछ। जसले कपाल झर्नबाट मुक्त हुन चाहनुहुन्छ, यो आसन शीर्षासन ले साह्रै राम्रो गर्छ। र यसमा फेरि एकछिन गरेर हुँदैन, 20 मिनट जति बस्न सक्नुपर्छ। हाम्रो कपाल भएन भने रूप नै रहँदैन। महिलाको लागि कपाल एउटा सुन्दर गहना हो। हामी कपाललाई जोगाउन पनि यो आसन गरिरहनुहोस्। थेरापी मसाजहरूले पनि कपाललाई झर्न कम गर्छ र विचारलाई कन्ट्रोल गर्नुपर्छ। मनमा धेरै विचार आयो भने मलाई नेगेटिभ सोचले सताउँदैछ, यसबाट पनि म मुक्त हुनपर्छ भनेर भन्नुहोस्। नेगेटिभ सोच बढी चल्यो भने ग्यास्ट्रिक हुन्छ, अनि ग्यास्ट्रिक भयो भने शरीर फुलिन थाल्छ, शरीर फुलिन थाल्यो भने कमजोर हुन थाल्छ, खानाहरू अपच हुन्छ। हामीले तनाव लिने बित्तिकै खाएको खाना पच्दैन, पेटमा गएर ढाडिन्छ। अनि रिस क्रोध बढी भयो भने हाम्रो खानाहरू पच्दैन, डकर आउने, वाकवाक लाग्ने, खाना मन नलाग्ने, अझै धेरैभन्दा धेरै चिन्ता भयो भने तत्कालै पहलो लाग्छ, ढाड कम्मरहरू दुख्न थाल्छ। त्यही कारणले हामी चिन्तन गर्छौँ भविष्यको, म महान हुँदैछु, कति समय मैले कसको लागि के गर्न सक्छु, म यो धरती छाडेर जानुभन्दा पहिले के केमा नाम राखेर जान चाहन्छु, म मरे पनि मेरो नाम नमरोस् भन्न चाहन्छु। तर मैले चिन्ता गर्न थालेँ भने आफू दिन प्रतिदिन कमजोर हुन थाल्छु, अरूलाई डस्न थाल्छु, दुःख दिन थाल्छु। अरूसँग कल झगडा गर्नु, अरूलाई डस्नु भनेको नै आफै दबाईको भरमा बाँच्नु हो। त्यही कारणले म ह्याप्पी हुन्छु, खुसी हुन्छु। अरूलाई प्रेम दिएँ भने म दबाई खाने स्वभाव पनि मेरो स्वयं हटेर जानेछ भन्नुहोस्। यो 100% नै हो। त्यही कारणले अब शान्त आनन्द छ। जति सक्नुहुन्छ त्यति गर्नुहोस्। हामी नसकेर हारेर बस्नुभन्दा गरेरै जित्नु बेस्ट हुन्छ। हाम्रो शरीर जति जति बलियो हुँदै जान्छ, जति जति ढाड मजबुत हुँदै जान्छ, हामी आसनहरू गर्न सक्ने हुन्छौँ। आसनको राजा नै शीर्षासन भनेर मानिएको छ। हामी सबै आसन गर्दा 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 जाँदाखेरि लास्टमा टाउकोले टेकेर खुट्टा माथि गराउँछौँ, जसलाई आसनको राजा भनेर भन्ने गरिन्छ। दिल खोलेर मजाले हाँस्नुहोस्। हाम्रो हाँसो नै थेरापी हुन्छ। हाँस्नुहोस्, हाँस्नुहोस्। ल, बिस्तारै आसनको आनन्द लिँदै अगाडि आउनुहोस्। शरीरको तन्केको।
नमस्ते, नमस्ते बहिनी। सम्पूर्णजना नमस्ते। म ज्योति भुसाल, पानी पर्वत 4। आज जो हामीले डाइनामिक थेरापी गर्ने, त्यसमा अर्कै भयो, एकदम कहाँ कहाँ पुगे जस्तो भयो। पछि फेरि जो हामीलाई गराउनु भयो ऊर्जाको त्यो शक्ति, त्यस्तो फर्स्ट टाइम मलाई यस्तो फिल भयो आज मलाई। यो अर्कै हुँदो रहेछ, शरीरको रोगै भएको जस्तै भयो मलाई त। एकदम कस्तो एकदम आनन्दै आनन्दै भयो, शरीरमा 1% नै रोग छैन जस्तो फिल भयो। शरीर त हल्का दुखेको थियो, म बिचमा छोड्दै आउँदै गरेको थिएँ मौसमले साथ नदिएर, तर आज चाहिँ एकदम शरीरमा केही छैन जस्तै भयो।
जोडिनुहुने सम्पूर्णलाई हृदयदेखि नै नमस्कार। यो दुनियाँमा नरिसाउने मान्छे भेट्नै गाह्रो छ नि। र यो दुनियाँमा मनमा चिन्ता, डर, तनाव यस्तो नभएको मान्छे पनि हामी भेट्न सक्दैनौँ। र शरीरमा रोग नभएको मान्छे पनि भेट्न सकिँदैन। अहिलेको यो वर्तमान विश्वमा त्यस्तो कुनै मान्छे नै छैन। र एकातिर एउटा विकासको क्रमलाई हेर्ने हो भने, साइन्स टेक्नोलोजीलाई हेर्ने हो भने के के भयो भयो यो धरतीमा। एउटा कोठाभित्रै बसेर पनि हामी यो संसारलाई हेर्न सक्ने एउटा युगमा पनि छौँ हामी। कोठाभित्रै बसेर हामी मोबाइलबाट सबै कुरो देख्न सक्छौँ। अमेरिकालाई हेर्नु पर्यो भने पनि तपाईँले मोबाइलबाटै देख्न सक्नुहुन्छ। युरोप सबै, जापानलाई, जुनसुकै ठाउँलाई, देशलाई र सारा चिजलाई हामी मोबाइलबाटै देख्न सक्छौँ। र एउटा त्यो युगमा छौँ हामी, कोठाभित्रै संसारलाई हेर्न सक्ने एउटा युगमा छौँ। र पृथ्वीबाट मङ्गल ग्रहसम्म मानव बस्ती बसाल्न सकिन्छ भन्ने एउटा त्यो युगमा पनि हामी जाँदैछौँ। यसरी सबै कुरोबाट सम्पन्न हुँदाहुँदै पनि हामी एकातिर मान्छे भित्रदेखि खुसी हुन सकिरहेको छैन। सबै कुरो भरिपूर्ण हुँदाहुँदै पनि यसरी मान्छे चाहिँ एकदमै भित्रैदेखि सन्तुष्ट छैन।
Please like, share, subscribe.
THANKYOUUU.